अनि पहिलाको
ल यस्तो गर्दा ल गरिहाल।
लगाइहाल्ने।
श्रीमानको याद आउँदैन?
याद आएर के गर्नु अब, छोड्यो गयो।
छोडेर गइसक्यो।
अब के भन्छ, छोड्यो त म त छ नि।
तपाईँले छोडायो कि उता पहिलाको श्रीमानले छोड्यो?
आउँछ, अस्ति पनि आज भेटेको थियो, मेरो छोराहरू आउँछ, बुढा नै आएर भेटेर गयो।
ए छोरा पनि आएको थियो अरे यसको,
उनीहरूले देखाएन क्या, नदेखाएको।
मलाई चाहिँ थाहा छैन। ल आयो, ल भयो
ए दाइ, त्यस्तो के गर्न पाइएन है।
त्यो भिडियोमा अहिले त्यो
भयो, त्यहाँभन्दा के चाहियो त?
ऊ यहाँ देख्छ। मलाई पाप नलाग्छ बाबु, म यति गरेको थिएँ होला।
धेरै कुट्छ नि होइन बुढाले? हो कि ल भन्नुहोस् त। कतै बस्नुहुन्छ दिदी कि घर जानुहुन्छ, के गर्नुहुन्छ ल भन्नुहोस् त?
म बाबु गाउँमा जाने, मेरो पाल्पा के अरे उता बाग्लुङ।
गाउँै जाने? कहाँ हो तपाईँ गाउँ? बागलुङ हो।
पानको एका हो कोमको चौकाल भैया भेट सानो बेला र मौकाले पाल्पा तानसेन रिडी बजार, रिडी बजार मन परेको एकै छ मान्छे त हजार हजार। ल यो होला।
नाम के हो?
मेरो नारायण मगर, पाल्पा तानसेन रिडीमाथि मेरो
हजुर
हात क्या गरेको नाटा देखा
घर।
हजुर हजुर
हजुर, मेरो छोरा सुर्खेत, छोरी पनि छ, छोरा नाति नातिनी सबै पाएको छ होइन।
हजुर
मलाई हेरेनन्। म गरिब दुखी भएर मैले आज म ग्यास वेल्डिङ काम गर्थेँ।
बिजोग भयो।
मैले यहाँ मूर्ति बनाउने उसमा 69 सालदेखि म यहाँ बसेको छु है।
हजुर।
भैरवा जग्गा घटाएर किन्यो छोराले होइन। अनि हाम्रो बुढाबुढीको छैन उतापट्टि, यो कान्छी हो क्या, भएको कुरा भन्दा नि हो, कान्छी बुढी हो, कान्छी बुढी यहीँ काठमाडौँ भेटे।
ए तपाईँ कान्छी बुढी कहाँ भेट्नुभयो त? कान्छी बुढीलाई काठमाडौँमा भेट्यो।
ए हजुर
अनि अहिले कहाँ बस्नुहुन्छ तपाईँहरू?
मेरो
हजुर, त्यहीँ मैदेवी।
मैदेवी बाटोमै सुत्नुहुन्छ होइन?
के यो बाबुको म
म साह्रै गरिब दुखी भइसकेँ, मलाई यस्तो रोग लाग्यो।
मैले पहिला पहिला यसो
अस्ति तपाईँको लगन खेलमा सुन्नुभयो,
ए खुट्टा यस्तो छ, ए खुट्टा हेर्नु खुट्टा
हजुर
लगन खेलमा मेरो युट्युबमा जसरी फोटो आएको, ए चुप नबोल्नु, म बोले थाहा नबोल।
ऊ उता ए खुट्टा हेरेछ, खुट्टा हेरेछ उता खुट्टा हेर्नुपर्छ। अनि त्यो हात त्यसो गर।
लगन खेलमा मेरो छोराको साली आयो दुध डेरीमा, यो कपाल र उसले गर्दाखेरि चिन्यो। अनि छोरालाई फोन गर्यो, त्यो जापानी भाषा पढ्न आएको रहेछ, उसमा बस्दो रहेछ होइन।
ए दुःख परेको छ क्या बिचरा, बिचरा बिहार भएको रहेछ क्या
पछि 2 बजे मलाई फेरि फोन पनि गरायो, मेरो छोरालाई फोन पनि गरायो है सुर्खेतबाट। हजुर, अब त्यहाँभन्दा मैले फेरि छोरालाई बोलाएँ कि म 14मा बसेर तिमीहरू किन भेट्न आएको त है? उनको आरोप लगाएको थियो क्या, 3 जनाको आरोप लगाएको थियो, नभएको कुरा आरोपमा पैसा लुट्ने काम र उ गर्ने काम। म बरु 10 वर्ष उमेर छु, 1 रुपियाँ पैसा तिर्दिनँ भनेर भनेको थिएँ मैले, तिर्नु पनि परेन।
बिचरा। राम्रो
अत्याधिक यहाँ काठमाडौँबाट चाहिँ उहाँ यो वकिल हुनुहुन्छ नि, हड्डी उहाँको हालेको हुन्छ नि त्यो मर्ने मान्छेको, उसलाई अत्याधिक मदिरा सेवन कारणले मरेको भन्ने रिपोर्ट आएपछि 14 महिना म निस्केँ। मेरो भेनाजु पुलिस हुनुहुन्छ तुरतुरे तनहु है माथि असै साहब मेरो भेनाजु हुनुहुन्छ, कान्छी दिदीको दुला आउनुहुन्छ है।
सबै यहाँ छ। अब के छ
तर मेरो कान्छी दिदी त मरेको हो, अब अर्को फेरि आमाले बिहा गरिदिनु भयो होइन गाउँमा
त्यो दुःख परेको रहेछ।
तपाईँको नाम के हो?
नारायण
नारायण। तपाईँको दिदीको नाम के हो?
नारायण मगर, मेरो स्मिता मगर।
स्मिता।
अनि कसरी भेट भयो त तपाईँहरूको?
हामी यही काठमाडौँ
हामी यता सुन है, म खाना के अरे यता सुन है, म 11 बजे उठ्ने मान्छे है। सुन्नुहोस्, मेरो 1,80,000 मेरो अङ्कल खाइदियो होइन।
विदेश जान आएको,
अब ठ्याक्क उठ्ने बेलामा एउटा मान्छेले भने र बहिनी भने ठ्याक्क म उन लाउने मान्छे, म त 1,80,000 बुझाएर म गर्ने मान्छे
चारजना आएको,
हजुर
चारजनामा यो राति के अरे बिहान पख निस्केछ होइन।
पर्दैन उता भन्छ। अनि म त 1,80,000 ठ्याक्क त्यो के अरे होटल बसेँ है, होटल 80,000 बुझायो
अनि
हजुर
के अरे कति बुझायो भने कति 8,000 बुझायो त्यहाँ। हामी अब 3 4 दिनको
त्यो पैसा खाने मान्छे अङ्कल पनि यही छ, यसको अङ्कलै छ
हजुर।
ए कुनै त्यो अब बापु तुम्हें नगर बाई म पर्दैन बाबु, यो नगर्नु।
स्याङ्जाको सिरिबारीको है। तर किन चाहिँ हाम्रो पैसा, यसको पैसा किन खाने, विदेश किन पठाउनु,
तपाईँले भिडियो गरेर के गरेको? म गर्दैन।
अनि कहिले कुन देश जाने आएको तपाईँ चाहिँ?
म दुबई जान्ला,
दुबई जान लाग्नु भएको थियो, कहिले जान लाग्नु?
1,80,000मा आएको हो,
ए हजुर।
कुन ठाउँमा जान लाग्यो भने
दुबई जान्ला। अनि मेरो अङ्कल खाइदियो है 1,80,000। म त मेरो 11 बजे उठ्ने मान्छे त गायब।
पैसा
पैसा लिएर गएको भयो क्या अङ्कल, यो जोरीपाटी बस्छ, जोरीपाटी बस्छ अरे, ए जरीबुटी यहाँ माथि बस्छ अरे भन्ने कुरो पछि पत्ता लाग्यो
जडीबुटी
ए हजुर। अनि पैसा दिएन?
है।
दिएन।
पैसा पनि दिएको छैन अहिलेसम्म, यसको बाउ आउनु खोज्छ।
अनि बाबु त त्यसको त्यो यता सुन्नु न, त्यसको नार त चाहियो नि, मेरो सबै चाहियो।
हजुर।
त्यसलाई खोल्नु त अस्ति हामी गयो नि, हामी जडीबुटी गयो।
त्यो यहाँ एउटा चाहिँ दर्जी हुनुहुन्छ होइन, यो कपडा सिलाउने के उहाँको घर छ नि।
हजुर
यो भात पानी त होइन जस्तो लाग्यो म त हो,
ए तेरिके नबोल्न यहाँ दर्जी त्यो बाटामा कपडा सिलाउनु हुनुहुन्छ नि,
होइन जस्तो लाग्यो म त। तपाईँले
हजुर।
त्यो उहाँको जरीबुटी छ नि, उहाँको र यसले अङ्कलले फोन गर्यो, बोलायो है, आयो आयो भन्यो होइन, आएन।
त्यो भाइ त गयो, त्यो भाइ त गयो टाढा। यो के गर्यो त यो?
ए त्यो नगर्नु न, त्यो
ए यसबाट उहाँ रोकट बस्छ क्या
ए
अनि तपाईँको कहाँ माइत कहाँ पऱ्यो?
स्याङ्जा शिरबारी।
कहिले भेट भएको?
मेरो दर शिरबारी इस्याङ्जा
तपाईँहरूको भेट कहिले भएको?
हाम्रो 4 वर्ष भइसक्यो
हजुर 4 बजे।
4 वर्ष भयो।
हजुर
4 वर्षदेखि बाहिरै बस्नु भएको छ?
हामी यहाँ रोडमै
हजुर बाहिर
बाहिरै बस्नु भएको
बाहिर रोड
अब त्यहाँ रोडमा देख्दैन, त्यो बाहिर छ त नि।
देख्छु मैले तपाईँहरूलाई। अनि बाहिरै बस्दा गाह्रो हुँदैन तपाईँहरूलाई?
गाह्रो भएर के गर्ने, अब भिजेर बसिएछ, कहिले के भएर बसियो है, दुःख पाएपछि यस्तै त।
के गर्छ बाबु, हिजो अस्ति मैले हिजो बिहान कपडा सुकाएको बाबु रोडमा सबै दुनियाँ देखेको छ, संसार देखाएको छ।
त्यो उसो सेतो पुल छैन त्यहाँ सर्लकै पुलमा कपडा हालेर सुताएको त्यसले
हजुर। अनि यसरी बस्दा गाह्रो हुँदैन? तपाईँ केटी मान्छे हो नि त नि।
के नि मान्छे अब ऊ छ, ऊ भएपछि ढुक्क हुन्छ न, ऊ एक्लै।
ऊ छ त
दुईजना 4 वर्षदेखि सँगै गर्नुभएको।
हजुर टक्कै
4 वर्षमा हाम्रो
ए अनि बच्चा बच्ची सँगै छैन?
छैन, गाउँमा छ।
छैन, यताको छैन उताको उसको आफ्नो पनि छ, मेरो पनि आफ्नो पनि भयो होइन, होइन आफ्नो आफ्नो छ।
तपाईँहरूको छुट्टै छुट्टै बिहे हो?
अँ डबल हो भन्दैछु त।
हो। अनि काम चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
काम त मैले जे पनि गर्थेँ अब कामै पाएन।
ए बोतल टिप्ने
कामै पाएन? रक्सी बढी भयो नि त दाइ।
मैले त ग्यास मूर्ति 69 सालदेखि म यहाँ बसेको,
हजुर।
बरु काम बोल बाबु, मलाई बरु काम मिलाइदिनु, उसलाई नि काम मिलाइदिनु भएन, यस्तो पारेर भएन।
मूर्तिको ग्यास वेल्डिङ गर्थेँ नि त मैले। भुइँचालो आउँदा म यहीँ थिएँ 5 दिनसम्म त्यहाँ उसमा पाटन खेतमा बसेर गएको,
अस्ति ल्याउने त खाना भयो त हुने, कस्तो मान्छे ल्याएको लाजै हुने।
पाटन खेतमा बस्थेँ। अनि उसको घर उहाँ हो सिन्धुपाल्चोक, त्यो साउको, उनीहरूको घर पनि ढल्यो होइन।
ऊ अरू नि बस्छ यहाँ न हो यता उहाँ नि अब बस्छ बिचरा, अलिकति बोतल बोक्छ सबैले।
अनि हामी नि 5 दिनपछि इन्डियन मान्छेहरूलाई उसले सबैले लिएर गयो नि मोदीले रातारातमा, कहिले प्लेनमा कहिले केलेमा
यता सुन्नुहोस्, उसले भने है मुख छ नि, जेसुकै
तपाईँहरू धेरै झगडा गर्नु हुँदो रहेछ नि बुढाबुढी।
नेपालमा
जेसुकै भन्छ ए मुख छ नि बाबु, मलाई अति भयो, म बेला छोड्यो म जान्छु होइन, जेसुकै गऱ्यो मुख छाड्ने, मुख छाडेपछि मलाई दुःख
घरमा नजाऊ, तपाईँ जाँदैन, मैले भेट्छु, जानु न, म भेट्छु कि अहिले।
त्यही भएन, त्यहीँ त्यहीँ त्यहीँ
लागेको थियो होला बाबु, म त्यही भएर रोडमा म सुत्थेँ,
काम गर्नुहुन्छ त?
काम गर्ने।
म गर्ने बाबु।
गोकर्णमा एउटा फार्म छ होइन, गाईहरू पाल्ने ठाउँ,
अँ अँ हो,
ए होस् जाने
त्यहाँ जानुहुन्छ दिदी?
हामी पहिला काममा गएको बनेपा है, बनेपा नाला मागमा काम गरेर आएको।
जाने हो।
पहिला के काम गर्नुहुन्थ्यो तपाईँ?
मैले त ग्यास वेल्डिङ, म मूर्तिको
ग्यास वेल्डिङ गर्नुहुन्थ्यो। काठमाडौँ आज कति भयो?
69 सालमा
69 सालमा आयो। अब यसरी आइरहँदाखेरि तपाईँले बुढाबुढी कसरी भेट भयो त? कहाँ भेट भयो?
यही पशुपतिमा।
पशुपतिमै भेट भयो। अनि कसरी मन पऱ्यो त?
ए बोरो बोरो गइदियो। ए
कसरी मन पऱ्यो त श्रीमती?
अब यस्तो भयो, उसले शनिबारको दिन परेको थियो गौशालामा खाना बाँड्ने, नगर्न एउटा बोल्दा
म यता सुन्नुहोस् है, होइन म पर म भन्छ म है, म होटलबाट आयो, के अरे होटलबाट त्यहाँ बाढी जान लागेको, अनि अटोतिर म आएको है।
एकछिन दिदीलाई बोलाइदिनु।
अनि दाजु म त के अरे दुई दिन बाद त्यो भात खाना थिएन, अनि त्यो दाजु कहाँ पाउँछ खाना भनेको, बहिनी यता पाउँछ भने यसो ल्याएको। अनि यो
शनिबार दिन गौशालामा खाना बाँडेको बाँड्छ नि त हर शनिबार, अझै पनि बाँडिरहन्छ हामीलाई।
अनि त्यो के भन्छ अरे बोल्न दिनु नसानो।
अनि खाना हामी उ लिएर गयो, त्यहाँदेखिबाट हाम्रो सुरु भएको।
अनि दाजु कहाँ पाउँछ भनेको त, अनि मसित बिहा गर्ने भन्यो है, ए मसित जाने भन्यो है, म भात खायो अनि उसले देखाइदियो, अनि मसित जाने नानी भन्यो, यति भन्यो, नानी बिहा गर्छु भन्यो।
हजुर।
अब मलाई यो त मलाई पाप नलाओस्, म यहाँ नानी भन्यो।
पाइएको म के गर्नु त।
अनि तपाईँहरू सँगै बस्नु भएको छ नि?
अनि
हजुर सँगै
अहिले चाहिँ काम चाहिँ के गर्नुहुन्छ अहिले?
हामी बोतल टिप्ने क्या, बोतल
अहिले त उयो बोतलै हो।
पोरै टिप्नुहुन्छ नि?
टिप्ने बाबु।
ऊ यहाँ अगाडि चाहिँ यो पुलको अगाडि छ नि, यो यहाँ दिदीहरू छ नि सबै।
कसरी भन्नु पर्दैन, सबैलाई थाहा छ यहाँ सबै एरियामा।
एकजना दिदी बोल्नु कि दाइ बोल्नुहुन्छ है?
हजुर हजुर बाबु, म
है अहिले बोतलहरू टिप्नुहुन्छ, कबाडी भनौँ न होइन,
हजुर हजुर,
हजुर
कबाडीहरू गर्नु, कबाडी गरेको कति वर्ष भयो?
म कति त बसेन बाबु, म त धेरै त
हामी त धेरै काममा गयो नि, इटरी गइयो,
कबाडी चाहिँ कति समय भयो?
होइन, बोतल टिप्ने कति अरे
कबाडी टिपेको कति वर्ष?
कबड्डी त यो त फाल्टो हुँदाखेरि मात्रै त्यो।
भयो बाबु, 3-4 वर्ष भयो, 4
अब सुन्नुहोस् ल।
अरू सुन्नु, मेरो कुरो सुन्नु न, हामी जस्तो काम पायो भने म त्यो त ढङ्गशालामा जान्छु।
वर्ष।
यता यहीँ छ।
ए त्यो मान्छे बोरै लैदिएछ, यहाँ पुरा कि बाबु यस्तो छ यो बोरा
अनि काम नभएको बेलामा खाने बाटो एउटा मुख भात खाने बाटो त गर्नु पर्यो। त्यही बेला बोतल यही बोतलबाट
अनि रक्सी खाने पैसा कहाँबाट आउँछ तपाईँ? बिहान उठ्ने बित्तिकै खानुहुन्छ?
नखाने बाबु ल त।
सबै चिन्नु उहाँको रे नभएको रे
ओए म त कतै बिच त बस
होइन हो। खाने हो भने सबैलाई थाहा छ। यहाँको यो नोबेल कलेज छ नि, यहाँ सबै
त्यहाँ उयो रहेछ। ऊ बोल अब, बोल अब
सावै त्यही हो।
चावै त्यो।
उसका काम गरेको थिएँ, गाडी राख्थ्यो होइन।
अनि रक्सी कति बजीदेखि खानुहुन्छ तपाईँ?
कस्तो हो
बिहानैदेखि खानुहुन्छ?
हामी बिहानमा काम 4 बजे म रत्नपारामा जान्छु।
रनपा जानु।
रत्नपारामा त्यहाँको फोहोर फाल्छ नि, सरसफाइ झाडीको फोहोरलाई हामी बुढाबुढी जान्छौँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ सामान ल्याइदिनुहुन्छ भित्र गल्ली गल्लीबाट। हामी एक बोरा बनाएर चाहिँ हामी ल्याएर बेच्छौँ। फेरि दिउँसोभरि पशुपति विकास समिति घाटमा उहाँ पनि जानु पर्दैन, त्यहीँ ल्याइदिन्छ हामीलाई।
घाटमा
उही पशुपति।
तपाईँले खाना उतै खानुहुन्छ नि होइन?
आज म आज दाबा बाबु त अर्को त पार्छ नि।
बाहिरै खानुहुन्छ? ल एकछिन एकछिन तपाईँ चुप ल, दिदीसँग कुरा गर्छु है।
यता सुन्नुहोस्,
अनि पहिलाको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो गाउँमा हजुर
गाउँमा छ। पहिलाको श्रीमानलाई किन छोड्नु भयो त?
के गर्ने अब अर्कोलाई लफडा भयो नि छोड्या।
लफडा भएर छोड्नु। कतिवटा बालबच्चा कतिवटा छन्?
हजुर मेरो बाबु तिनवटा
तिनवटा छन्। अनि माइत राखेको छ।
मेरो माइत रहेछ। हजुर
अब तपाईँको उहाँ दोस्रो श्रीमान हो नि त? दोस्रो श्रीमान हो नि तपाईँको होइन?
यो अहिले कति 4 वर्ष हो के हो छैन।
कतिवटा श्रीमान हो? कतिवटा
कता हो त्यो?
अर्को बुढा भनेको क्या बोल राम्रोसँग बोल्न।
बुढ्यो बुझ्यो,
कि त्योभन्दा अगाडि नै बिहे गर्नु भएको छ?
गर्छन गर्छन।
हजुर गरे होइन? तपाईँले डिस्टर्ब नगरिदिनु ल मलाई, म बोल्दैछु है।
हजुर
अनि यहाँ कसरी आइपुग्नु भयो तपाईँ? अब विदेश जान्छु भन्नुभयो होइन?
म बिर्जान आएको है। अब सुन्नुहोस्, म भन्छु यति है, म राम्रो मुलो भन्छ। अब म के अरे होटल बस्यो, मसित 8 जना आएको थियो आइमाई, उनीहरू उता गयो, उता त्यो आइमाईहरू गयो, उनीहरू आएर पनि अस्ति आएर मलाई के कति 4 वर्ष भयो, यो उसित आएको के अरे 4 वर्ष भयो आएर उनीहरू अस्ति मलाई भेटेको थियो आइमाईहरू। म अहिले यस्तो म हिँड्ने 11 बजी हिँड्ने मान्छेले मलाई एउटा मान्छेले बोलाइदियो, हेरेर बोलाइदियो।
तपाईँ दुबई जान पाउनु भएन।
हजुर
दुबई जाने हिँडेको तपाईँ अहिले कबाडी टिप्दै हुनुहुन्छ, पोत टिप्दै हुनुहुन्छ होइन त?
सुन्न, म नि 11 बजी छट्टको जाने मान्छे त म त हो बहिनी चिया भने चियाले त के हो के हो,
चिया होइन स्या भयो, साइड लागेछ, साइड लागेछ।
रक्सी खाएर सिद्धियो।
4जना आएकोमा 3जना उडेछन्, ऊ चाहिँ बस पारमा उडेछन्।
एक्लो त्यो त डुब्यो।
ए हजुर, रक्सी खानाले
कुरो बुझ्नुभयो?
बसमा उता के बुझ्छ नि बाबु, के अरे माछा परे
तपाईँको प्लेन छुट्यो। सुन, तपाईँले रक्सी खानाले तपाईँको प्लेन छुट्यो हो कि होइन?
पेलेन छुट्यो, ऊ चाहिँ आएको मान्छे गए।
एकछिन त है, एकछिन। अब तपाईँ यसरी अहिले बसिराख्नु भएको छ नि, खुसी हुनुहुन्छ दुःखी हुनुहुन्छ?
नबोल
बुढासँग
दुखी
दुःखी हुनुहुन्छ? उठ्छन् कि क्या हो रक्सी खाएर? नढाँटी भन्नुहोस् मलाई हेरेर, उता नहेर्नु।
दुखी छैन छैन।
उठा छैन? साँच्चै हो? साँच्चै हो नि?
साँच्चै।
अनि उहाँले कति माया गर्छ तपाईँलाई?
ए ऊ त मेरो मुटु धड्कन,
धड्कनै हो?
म नभए भातै खाँदैन, ऊ नभए म खाँदैन।
मुटु धड्कन।
ए अनि पहिलाको
ल यस्तो गर्छ ल गरिहाल।
ल्याइहाल्ने।
श्रीमानको याद आउँदैन?
याद आएर के गर्नु अब, छोड्यो गयो।
छोडेर गइसक्यो।
अब के भन्छ छोड्यो त म त छ नि।
तपाईँले छोडायो कि उता पहिलाको श्रीमानले छोड्यो?
आउँछ अस्ति पनि आज भेटेको थियो मेरो छोरा आउँछ, बुढा नै आएर भेटेर गयो।
ए छोरा पनि आएको थियो अरे यसको,
उनीहरूले देखाएन क्या, नदेखाएको।
मलाई चाहिँ थाहा छैन।
अब एउटा कुरा भन्छु ल, मान्नुहोस् ल,
ल
हस्
म तपाईँलाई काम लगाइदिन्छु हो
हस्,
हस्
है। फार्म छ, फार्ममा काम गर्ने ठाउँ छ होइन, काम गर्नुहोस्।
गर्ने गर्ने गर्ने।
रक्सी बेलुकाखेरि खानुहोस्, नखानुहोस् भन्दिनँ।
बाबु बिचो
सुत्ने बेला अलिकति खानुहोस्, सुत्नुहोस् होइन।
ए त्यो मैले हामीले गरेको हो बनेपा।
अब तपाईँ पनि रक्सीले बिग्रिनु भयो, उहाँ पनि रक्सीले बिग्रिनु भयो। रक्सीले एकचोटिको जुनी हो नि त यो, होइन? सधैँभरिको जुनी हुँदैन, सधैँभरि जन्मिने होइन।
हुँदैन, होइन।
एकचोटिको जुनीमा तपाईँले रक्सी खाएर जिन्दगी नबिगार्नुहोस्।
अब त्यो गरेछ अब भिडियो।
मैले अघि पनि कुरा गरेँ नि त तपाईँलाई होइन, अघि पनि कुरा गरेँ। तपाईँहरूलाई कसले सहयोग गरे गरेन मलाई मतलब छैन, तर मैले तपाईँहरू जस्तो धेरैलाई सहयोग गरेको छु। तपाईँहरूसँग बोल्न पनि कोही आउँदैन, घिनाउँछ नि होइन।
आउँदैन आउँदैन
बाहिर बाटोमा सुत्नुहुन्छ, बाहिर बस्नुहुन्छ, अरूले तपाईँलाई घृणा गर्छ होइन, कसैले गाली गर्छ, कसैले यहाँ नआइज भन्छ होइन।
भन्छ
तपाईँ पनि त मान्छे हो नि त। बिग्रेको केले? कुलतले। कुरा आयो रक्सीमा, रक्सी छोड्नु पनि सबै राम्रो हुन्छ।
लक्ष्मी
फेरि यस्तो बाबु सुन्नु,
नबोल्ला उहाँ बोल्न।
ल भन्नु,
यता सुन्नु सुन्नु न, उहाँको राखेँ हिजो है एउटा मान्छेलाई उसले हान्यो, मुख फोडिदियो, मुख चाँडै चाहिँ राख्छ होइन।
पिट्यो उहाँले, पिटेको
म होइन यता सुन्नु, मैले हानिदिएको मुखै फोडिदिएको।
तपाईँले हान्नेको
र कुन
मान्छे
मैले देवीमा कसैलाई पनि यहाँ त्यहाँ कसैलाई हामीलाई छोड्न मिल्दैन के।
छुँदैनन् साहुहरू। हामी 4 वर्ष त्यही उसमा बसिरहेको, होटेल छ होइन, बसिरहेको। एउटा कुरा अर्को यो के अरे सुभाष निम्बाङ,
हजुर
सुभाष निम्बाङ मर्दाखेरि अहिले आएको नि यो पछि उसको बारेमा मैले उसलाई भनेको गरिब दुःखीले हामीले खान पाउँछ पाउनु भनेर 3 कुटीमा उसको अफिस छ कि
हजुर, भन्नु, म नम्बर दिन्छु तपाईँलाई, नम्बर दिन्छु, कामकै नम्बर दिन्छु तपाईँलाई।
तपाईँ नम्बर दिनु मलाई, फोन नम्बर। ए त्यहाँबाट ए यहाँ
यहाँबाट सिधै तपाईँ त्यहाँ जानुहोस् होइन,
कहाँ
कुन ठाउँ कुन ठाउँमा?
तपाईँलाई म गाडी भाडा दिन्छु। यहीँ तारकेश्वर हो होइन, बालाजुबाट
तारकेश्वर त म यस्तो रोडो ढलमा काममा गएको त।
त्यहाँ काम गर्नुहोस् न, सधैँभरि बाटोमा बसेर पनि हुँदैन नि त।
तारकेश्वर कहाँनिर?
अब बुढी माया लाग्छ लाग्दैन? बुढीको माया लाग्छ लाग्दैन?
लाउँदैन अरे, लाउँदैन भनेछ, हिजै छोडिदिन्छु भन्थ्यो।
हो,
म उयो त जाओस्, मैले
यो म नभए पर्नै सक्दैन, रातभरि गरेँ।
लभ कसरी पऱ्यो त? लभ पऱ्यो चाहिँ
म त गाउँबाट आएको खै
तारकेश्वर कहाँनिर भन्नु त?
तारकेश्वरै हो क्या? तारकेश्वर नै हो, बस पार्कमै हो कि?
बस पार्कमै, बस पार्कको रातभरि ढलन गरेको हामी यहीँबाट गएको।
म मिलाइदिन्छु होइन। अब रक्सी खानु भएन,
बाबु, यो कामै नगर्ने, बरु
बेलुका खाने दिउँसो नखाने।
काम गर्न रक्सी खानु भएन।
नखाने।
म नम्बर दिन्छु, कल गर्नु उहाँलाई होइन, कल गर्नु, एकचोटि कुरा गर्नु, जानुहोस्, काम गर्नुहोस्।
हजुर,
त्यहाँबाट निक्लिनु भयो त म सहयोग गर्दिनँ।
अरूभन्दा खाना टाइममा बनाऊ, यस्तो पारा छ यो खाइदिने।
तपाईँले उहाँलाई बिहे गर्नु भएको छ नि त। अब उहाँ तपाईँ एक्लै नहुँदाखेरि तपाईँ जस्तो रक्सी सुन्नु न, मेरो कुरा सुन्नु, तपाईँको कुरा अलिकति सुनिरहेको छु मैले है।
यस्तो हो, सुन्नु भयो एउटा कुरो सुन्नु।
तपाईँ रक्सी खाएर बाहिरतिर जानु होला, उहाँ त केटी मान्छे हो, राम्रो मान्छे होला, नराम्रो मान्छे होला, कुटपिट गर्ला, हो कि होइन?
त्यही भएर त म तयार छु त, जे गर्नुमा।
तपाईँ डन हो क्या? हो डन हो तपाईँ, डन हो।
सबैले त्यही भन्छन्, सबैले भाइहरू आउँछ खाते पातेहरू बस्छन् नि, सबैले दिदी भेनाजुहरू भन्छन् है।
हजुर,
यहाँ सब के गरेछ यहाँ थाहा होला नि।
अब केही पर्ने बित्तिकै थाहा हुन्छ उनीहरूलाई, हानिदिइहाल्छन् केटाहरूलाई, पुलिसले हानिदिन्छ।
के गर्ने बित्तिकै हानिदिइहाल्नु। तिनले नै हान्नुहुन्छ, तपाईँले नै हान्नुहुन्छ दिदी? मान्छे कुट्नुहुन्छ तपाईँले नि?
म त्यही हो।
छोनै हुन्न मलाई कसैले।
यता सुन्नुहोस् है, एकजना है, एकजना ट्यापे आज है, ल अनि यसो म उसलाई हाल्छु भने त उसलाई मुखमा बोलायो है, रगत आयो।
या
ल खा, रातभरि म बिच परेर मलाई निद्रा लागेको थियो होला बाबु, भोक पनि लागेको थियो यो सेतो पुलमा मलाई भोक पनि लागेको थियो होला बाबु, निद्रा पनि लागेको थियो होला।
सेतो पुलबाट तल त्यो बिड छैन हो, मलाई
बिच परेर जाने आइमी मान्छे कस्तो होला ल हो कि सानो।
यताबाट त्यो पुल मुनि सुत्छन् क्या तिनीहरू खातेहरू, त्यो सुत्थे सेतो पुलको ट्यापेहरू सुत्थे तल।
म त कतिखेर ट्यापेहरू, अनि म त गयो
यताबाट हामीले सेक्ने, उताबाट पुलिसले सेक्ने गरेर तिनजनालाई कारबार गरेको।
मेरो बा, म त गएको निदानी नि।
अनि बुढीको कति माया लाग्छ त?
त्यो भिडियो गरेछ भोलि पत्ता।
बुढीको कति माया लाग्छ?
मेरो त एकदम ज्यान झाडा।
ज्यान प्यारी
अनि है एकछिन म त है रात,
त्यो जेठीभन्दा पनि यो मेरो माया, किनकि माया यसले मलाई धेरै गर्यो है, सम्पत्ति हो मेरो यो, भयो होला नभएन।
केटीभन्दा कान्छी।
अनि है यता सुन्नु बाबु, अनि गयो बिचरा, मलाई निद्रा पनि लाग्थ्यो बाबु, विश्वबाट म चौकमा जाने कस्तो मान्छे है। म बिहान पनि नाटक गरेँ, उसको आमा मर्छ होला
8 बजेभित्र सिंहदरबारबाट 8 बजेभित्र निकालेको उसले पुलिस चौकमा 8 बजे।
8 बजीभित्र।
मलाई त औषधि गराउन लगेको त सिंहदरबार पुऱ्याइदियो त त्यहाँको पुलिसले त।
ए म त्योबाट
तपाईँको घर कहाँ हो दाइ?
मेरो पाल्पा
अनि दिदीको
मेरो बाग्लुङ,
स्याङ्जा
बागलुङ?
हजुर होइन
स्याङ्जा भन्नुहुन्छ त दाइ।
माई चाहिँ स्याङ्जा, पहिलाको बुढाको उता
ए
होइन बाग्लुङ हो
कुरो चाहिँ
अब यसरी तपाईँहरू बसिरहनु भएको छ नि, अब गाह्रो छ कि साह्रो छ कि अप्ठ्यारो के छ ल भन्नु?
बाबु। अब बस्ने रोडमा अब के डट्नु,
एकदम गाह्रो। मलाई हात जोडेछु, मलाई काम चाहियो है, दुःख रात दिन पानी पर्छ, भिज्न पर्छ, रोडमा सुत्छौँ,
जय जय गर्नुहोस्। ए मलाई खाना बाँड्छ क्या नाटक देखा, खाना बाँड्नुहुन्छ क्या खाना भन्छ चिन खा।
त्यही सुत्ने ठाउँमा पनि भिजेर हामीले चाहिँ उ गरिरहेछौँ है, कपडा भिज्छ कहिले के हुन्छ, साह्रै अप्ठ्यारो
तपाईँहरूलाई त मैले खाना बाँडेको हो नि होइन, म चिनिहाल्छु नि होइन, के छ कस्तो छ तपाईँहरूको
अनि चिन त भन्यो भने म चिन खा।
अप्ठ्यारो, लास्टै अप्ठ्यारो भयो क्या, पीडा लास्टै।
समस्या होइन, पीडा के छ भन्ने कुरा। अब तपाईँलाई एउटा कुरा भन्छु त, मेरो कुरा सुन्नुहोस् ल।
हस्
रक्सी छोड्नुहोस्, रक्सी छोड्नुहुन्छ भने काम मिलाइदिन्छु, बस्ने ठाउँ मिलाइदिन्छु होइन, घरै
हस् हस्
ए तेरिका,
जानुहुन्छ भने सुन्नु न, तपाईँ कुरै सुन्नुहुन्न अनि कुरा सुन्नु न, तपाईँ कुरा एकदम मैले सुनिरहेको छु नि त।
ल ल भन्नु।
भन्नु।
तपाईँहरू रक्सी चाहिँ अलिकति छोड्ने प्रयास गर्नुहोस् न है।
ए यस्तो हो क्या,
गीत बन्द गरिदिनु न बहिनी, सानो पार्नुहोस् कि त एकैछिन।
ए भात पानी भयो लाज बाबु, अब रातभरि यो टिपेर हिँड्नुपर्छ के
यहाँ सुन्नु न, मैले एउटा कुरो भन्छु है, हामीले दिनभरि काम गरेर बेलुका त खान पाइयो,
पाइयो पाइयो।
किन दुःख गरेर खानु पर्छ नि, त्यति मात्रै हो। काम मिलाइदिनुहोस्, हजुरलाई धन्यवाद।
दाइको चाहिँ नाम भनिदिनु न त।
नारायण
ल बुढीलाई के भन्न मन छ त? बुढीलाई
मेरो स्थिति मगर
होइन, बुढीलाई के भन्न मन छ?
के भन्ने?
अहिले भनिदिनु नि।
ल ल ल भयो
ए दाइ त्यस्तो के गर्न पाइएन है।
त्यो भिडियोमा अहिले त्यो
भयो, त्यहाँभन्दा के चाहियो त?
ल दिदी खुसी हुनुहुन्छ बुढासँग?
त्यति त्यहाँभन्दा माया के चाहियो?
बुढासँग खुसी हुनुहुन्छ? मलाई भन्नुहोस् त, तपाईँलाई बुढाले कुट्छ नि कुट्दैन? नडाटी भन्नुहोस् त,
अब फेरि।
ए आमा लौ न, म त कति नि
भन्नुहोस् त, भन्नुहोस् त, नडाटी कुट्छन्?
बाबु। ओ कुट्दैन
कुट्दैनन्? साँच्चै हो? म थोरै पैसा दिन्छु, के खानुहोस् ल है।
के अलि अलि बाबु यस्तो होइन, यस्तो गर्नु म तिम्रो दुःख गर्छ होइन, उसले केही गर्दैन, के अरे अलि मुख छ नि, मैले उसलाई भनेर आफूले मैले जे जे ज्यान दिएको छ नि, मैले दुःख गरेको छ बाबु।
बुढाले थाहा नपाउने गरिदिन्छु नि फेरि।
कहाँ गएछु उतिखेर कता गएछु भन्छ, त्यो मलाई यति दुःख छ बाबु, म रुनु मन लाग्छ
यो समात्नुहोस् न, समात्नुहोस्।
त्यही भएर म
बुढाले कुट्छ नि तपाईँलाई होइन?
त्यो दुःख लाग्छ बाबु।
कुट्छै कुट्दैन ल भन्नुहोस् त।
कति कति कुट्न त हिजो त्यो बाहिर नभए मान्छ मार्छ।
हजुर भन्छ बुढाले ल भन्नुहोस् त।
रन्नु बालु नि कहाँ गएछ र उसी त दुःख गरेर खुलाएको छ, ऊ यहाँ देख्छ, मलाई पाप नलाग्छ बाबु, म यति गरेको थिएँ होला।
धेरै कुट्छ नि होइन बुढाले, हो कि ल भन्नुहोस् त। कतै बस्नुहुन्छ दिदी कि घर जानुहुन्छ, के गर्नुहुन्छ ल भन्नुहोस् त?
म बाबु गाउँमा जाने, मेरो पाल्पा के अरे उता बाग्लुङ,
गाउँै जाने? कहाँ हो तपाईँ गाउँ? बागलुङ हो? को को हुनुहुन्छ त गाउँमा?
मेरो सबै छ, बाबु आमा सबै छ,
अनि सधैँभरि पिट्छ हो किन बुढाले? किन मैले कसरी थाहा पाएँ ल भन्नु त? कसरी थाहा पाएँ मैले?
नबस्ने बाबु यहाँ।
नबस्ने हो? ल म तपाईँलाई के व्यवस्था गरिदिन्छु है त।
हस् हस् हस्।
है दिदी हुन्छ? तपाईँको नाम के हो अरे?
मेरो स्मिता मगर, स्मिता।
इष्ट मगर, स्मिता मगर। ल।